पछाडिपट्टि ब्लक 2, 2 to 6 पर्छ यो चाहिँ। Okay, thank you so much. ल, यो चाहिँ हाम्रो अहिलेको रोयल गाउँले हस्पिटल। गाउँले हस्पिटल भन्दाखेरि चाहिँ तपाईँहरूलाई चिन्न सक्नुहुन्छ। Hello guys, welcome back to my new vlog Samit Rai 01 भ्लगमा तपाईँहरू सबैजनालाई मनमुटुबाट नै धेरै धेरै माया अनि welcome छ। सो निकै रमाइलो बसाइ पछाडि, धेरै दिन पछाडि फेरि यो गेम्बलबाट आज चाहिँ मैले भ्लगिङ गर्नुको लागि निक्लिँदैछु। सो मैले सरस्वती भिडियोहरू खासै एडिट नगरिहालेँ, आज गेम्बलबाट यसो भिडियो हालिदिउँ न त भनेर म निक्लिँदैछु। एकदम मलाई चाहिँ यसको क्वालिटीहरू मन पऱ्यो, मैले अघि पनि हालेँ। सो म लेन्जिङ खेलाइरहेको छु अहिले, खासै थाहा छैन मलाई। सो अब म यस्तो गरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। अनि आज चाहिँ धेरै गर्मी भएको कारणले गर्दाखेरि चाहिँ आज पनि छ, तर पनि होइन शीतल शीतल यहाँ भिडियो बनाउँदै बनाउँदै निक्लिँदैछु। आज चाहिँ फाइनली भिडियो निकै दिन पछाडि मैले अस्ति लगभग 10 दिनभन्दा पनि धेरै भइसक्यो होला मैले भिडियो नहालेको गर्मीको कारणले, अनि हाल्नै सकेको छैन। नुहाइ नौलो सबै कुराहरू ठिकै छ, कता पुग्दैछ मेरो ग्याम्बल ठिकै चलिरहेछ। ओके, यसले पनि आफै लेन्जिङ खेलाउँदो रहेछ क्या, मैले भन्दा पनि धेरै। सो अनि आज चाहिँ म फाइनली बाहिर निक्लिँदैछु। अहिले सर्ट लगाएर निक्लिँदैछु भने भेस्ट चाहिँ मैले बोकिरहेको छु। यो भेस्टलाई चाहिँ मैले मेरो इच्छा पहिल्यैदेखि थियो। सो आज चाहिँ म त्यतै जाँदैछु। मैले चाहिँ यो भेस्टलाई चाहिँ प्रिन्ट गर्ने इच्छा चाहिँ धेरै थियो पहिल्यैदेखि। सो आज म प्रिन्ट हानिदिनु पऱ्यो होइन, प्रिन्ट हानिदिनु पऱ्यो मेरो युट्युबको लोगो बनाएर। अनि यहाँ मासतिर है हाम्रो एउटा दाइले चाहिँ, इन्डियन दाइले चाहिँ यहाँ आउनु प्रिन्ट हालिदिन्छु भनेको थियो। सो त्यो दाइकोमा म जाँदैछु अहिले चाहिँ गाइस। Let's see होइन कति टाइम, 1 घन्टा जति लाग्छ भनेको थियो। म 1 घन्टा वेट गर्नु पर्ला जस्तो लाग्यो मलाई। अनि मैले चाहिँ यो भेस्टलाई चाहिँ मजाले प्रिन्ट गरिदिनु पऱ्यो भनेको, अन्त प्रिन्ट गरेर चाहिँ लगाइदिनु त ब्याक र फ्रन्टमै मैले चाहिँ प्रिन्ट गर्ने निर्णय गरेँ। सो धेरै त नलाग्दो रहेछ पैसा पनि। ओके है, जाँदैछु म। अनि यसलाई चाहिँ मजाले प्रिन्ट गरिदिइसके पछाडि चाहिँ कस्तो हुन्छ ठ्याक्क लगाएर हेरिदिनु पऱ्यो है। सो अस्ति चाहिँ मैले चाहिँ स्टिक किन्नु नै पर्ने भयो, किनभने पहिला चाहिँ मैले किनेको जुन स्टिक थियो त्यो किनेको भन्दा पनि साथीको थियो, त्यो चाहिँ साह्रै उयो क्या जिगजाग दिएको दिएकै यस्तो थर थर काम नै। फेरि यो फोनको अलिक लोड भएर पनि होला र मजाले गर्नै पाएको थिइनँ, हात त्यस्तो पक्रेर दिएको दिएको गर्दाखेरि चाहिँ गलिरहेको थियो। अनि आज चाहिँ ग्याम्बलबाट गर्दाखेरि चाहिँ रमाइलो हुँदो रहेछ। सो फोकस चाहिँ राम्रो हानिरहेको छ यसले, तर यसको ब्याट्री कति टिक्छ मलाई थाहा छैन, म भन्ने पनि छु यसको ब्याट्री यति टाइमसम्म टिक्दो रहेछ भनेर। अनि म चाहिँ आज टिकटक पनि बनाउनुको लागि बाहिर निक्लिन्छु, सी साइड एरियातिर जानेछु। Let's see, हेरौँ आजको दिन कस्तो हुन्छ है। सो म फाइनली अब पुग्न लागेँ हाम्रो त्यहाँ दाइकोमा, अनि प्रिन्ट गर्नुपर्ने हुन्छ मैले। सो यो सपमा आएको थिएँ म यहाँ पछाडिदेखि हेरेको, अनि ब्रदरले भन्नुभयो अब बेलुकै मात्रै लिएर जा भनेर, अहिले टाइम छैन रहेछ, भएन है भने जस्तो चाहिँ अलिकति भने जस्तो हुँदैन कहिलेकाहीँ। सो अब म बेलुकै लिनुपर्ने हुन्छ मेरो भेस्टलाई, कस्तो भएर प्रिन्ट भएर आउँछ थाहा छैन। ठिकै छ, बेलुका म लिन्छु। अब चाहिँ म बाहिर निक्लिँदैछु। सो टिकटकहरू बनाउनुको लागि म सी साइड जान्छु, हेरौँ कस्तो हुँदो रहेछ। योबाट चाहिँ पुरा फोकस हुन्छ, फोकस जुन चाहिँ गर्यो यो साइडकोले चाहिँ त्यसलाई नै मात्रै क्याप्चर गर्छ, अनुहारलाई मात्रै भनिरहेको थियो। सो त्यही भएर म फोकस गर्नेछु, कतिको हुँदो रहेछ, कुदी कुदी भिडियो बनाउने छु। मान्छे पायो भने अझै होइन, मान्छेलाई अरेअरी म भिडियो गर्न लाउने नै छु। सो यो किन सड्के सड्के भइरहेछ बे? अरे बाफ्रे, यो सड्के कसरी हुन्छ बे? ओके, सिधा लाइनमा आयो। ए यस्तो यो अलिकति लेन्जिङ यसको टाइम ट्युन टोन मिलेन भने पनि अलिक गाह्रो हुँदो रहेछ। ओके ओके गट, यसले आफै पनि फोकस गरिरहेको हुन्छ क्या, बल गरिरहेको हुन्छ यताउता यताउता बल। एकदमै सबैजनाले यहाँको जुन चाहिँ फोनहरू छ डिस्काउन्ट प्राइस छ, You know Hindi?
Yes.
Okay, Hindi आता है तो।
हिंदी आता है ना।
ओके भैया, इधर सब कुछ है तो आईफोन अभी 16 Pro Max
16 Pro Max 350 KD।
350 KD।
हाँ, 256 GB।
256 GB। अच्छा, उसका प्राइस सस्ते में मिलेगा इधर?
हाँ, 250।
सस्ते है, डायरेक्ट कैश ले।
Alghanam Eureka 2 360 65।
360। Okay okay, सब कुछ इधर अवेलेबल है। तो मेरा सब्सक्राइबर को कुछ बोलना चाहते हैं?
कभी भी आ जाओ या इशारा बिन खालदून हवली।
या इसका लोकेसन, एग्जैक्ट लोकेसन?
इशारा बिन खालदून हवली, बापटन के सामने।
Opposite Bapten building,
Okay, block number 1,
Block 1।
block number 1, opposite Grand Hyper Market, Kabayana Hyper Market.
grand hyper का नजदीक। Okay, thank you so much.
Okay, thank you.
This guy Asadullah Khan. This guy is a new
Okay, thank you, thank you, you.
Thank you so much. New update भी हो गया यार। यहाँ म भ्लग बनाउँदै हिँडिरहेको थिएँ, सो भैया लोग ने मेरे को बुलाया। मैं सोचा क्या करने के लिए, तो उधर से रास्ते से मेरे को बोला रहा था भैया, यहाँको अपडेट दिनु भनेर। ग्रान्ड हाइपर नजदिकै यहाँनिर चाहिँ मनी जोन सप रहेछ। सो मनी जोन नै लेख्थ्यो होला त्यो सपमा तपाईँहरू पनि भिजिट गर्नु सक्नुहुन्छ अरे। आइफोन सब कुछ मिल्छ अरे डाइरेक्ट क्यासमा। सो मिल्नु त सबै यतिर नै मिल्छ। ओके, यसले किन उता यता फोकस गर्छ हौ? मैले चलाउनु नजानेको हो कि बे यार, म बिहान टिटा के गर्दैछ यार। सो अब चाहिँ म बाहिर निक्लिँदैछु, भिडियो बनाउँदै बनाउँदै नै निक्लिरहेको छु। अहिले म हवालीदेखि बाहिरको टुङ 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 अकेलो जाँदैछु भिडियो बनाउँदै। म आज सी साइड नै जानुपर्ने हुन्छ। सो यसको भिडियो कस्तो हुँदो रहेछ भनेर जानुपर्ने हुन्छ नि त। मैले पनि आफैले बनाएको छैन है भिडियो। सो एक्लै अकेला जाँदैछु अहिले। गर्मी बहुत छ गाइस, बनाउनु साह्रो छ अहिले, भिडियो नै गर्नु साह्रो छ किनभने गर्मी छ नि त। अब म बाहिर गएर त्यहाँबाट भिडियो बनाएर उता यहाँनिर मैले आफ्नै भिडियो भन्दा नि यसो मान्छे पायो भने चाहिँ मान्छेहरूको पनि भिडियो गरिदिउँ कि भन्ने आज चाहिँ सोच बोकेर लाग्दैछु। हेरौँ हुन्छ हुँदैन। सो अनि बाहिर निक्लिसके पछाडि चाहिँ अलिकति गर्मीको यो प्रब्लम हुन्छ कि। अहिलेसम्म थोपडा नै बिग्रिन्छ हेर्नु न, अहिले पसिना मात्रै सुरु हुँदैछ अहिले, यो भर्खर स्टार्टिङ हो। अब अन्तिममा म बस भएकोमा जाँदैछु। अहिले चाहिँ कहाँ कुदिरहेको छ यो भन्दै होला। यहाँ बस चाहिँ नजिक लाग्दैन हाम्रोबाट चाहिँ, भित्रभित्र लाग्दैन नि त, भित्र लाग्यो भने फेरि ट्याक्सी पाउँदैन, त्यही भएर बाहिरै निक्लिनु पर्ने हुन्छ, निकै परतिर जानुपर्ने हुन्छ। म अहिले शीतल शीतल जान्छु, एकछिनमा मेरो थोपडाहरू सबकुछ नै बिग्रिन्छ किनभने लास्टै गर्मी, धेरै नै गर्मी छ। मैले प्रिन्ट गरेको थिएँ मेरो आफ्नै च्यानलको भिडियो लाई चाहिँ मैले के भन्छ नामलाई चाहिँ मैले मेन्सन गरेर त्यो चाहिँ मैले चाहिँ के गर्नु आँटेको थिएँ भने त्योलाई चाहिँ उयो हुन्छ नि त, भेस्टमा टी सर्टमा डाल्नु आँटेको थिएँ। सो त्यो चाहिँ क्वालिटीमै छैन भन्दै थियो साथीले, क्वालिटी नै रहेन रहेछ यसको चाहिँ भन्दै थियो। त्यसले के गरेर बनाइदिन्छ, मलाई चाहिँ लाग्छ त्यो राम्रो आउँदैन होला जस्तो लागिरहेको छ। सो अब यसो हेरौँ न त कस्तो हुन्छ। यो लेन्जिङ राम्रो खेलेको छैन, कता कता घुमिरहेको छ घरिघरि, ऊ आफ्नै सोचले नै घुमाइरहेको छ यसले, थाहा छैन। ए यस्तो रहेछ नि त। यसको टाइमिङ ट्युनर मिलेन भने पनि अलिकति भ्लगिङ गर्नु गाह्रो हुँदो रहेछ क्या यसको पनि। ए के भन्छ लेन्स मिलाउनु चाहिँ मलाई फोकस त गरिरहेको छ यसले, तर कता के मिल्दैन घरिघरि, यो उता यता उता यता घुम्दैछ है। सो जाँदैछु, लास्टै हिट भयो यार फोन पनि। यहाँ बाटो क्रस गरेर जानुपर्ने हुन्छ नि त, म कहाँबाट झर्ने हो नि यो भिरमा बाहिर फिलिलिलिलिलिली म जान्छु। अब जाँदैछु, डनै भयो नि यहाँको त यार, भइहाल्यो नि। ल गाइस, समुद्रको भ्यू है यो चाहिँ, ल दामी छ दामी गाइस। ल आउनु पर्यो पौडी खेल्न। अब यतिखेर भनेको पौडी खेल्ने मात्रै हो गाइस। सर भ्यू देखाइदिउँ गाइसहरूलाई। आम्बो मेरो थोपडा कस्तो भइरहेछ गाइस। ओ my God, यो क्यामेरा कता कता यार, भ्यास हेर्नु त, आम्मामामा बहुत गर्मी। ओके, सो तातो छ र पनि मजै छ।
यो खेलाउनु नआएको हो कि के हो? ल गर्मीले नसकेर म चाहिँ नेपाली रेस्टुरेन्ट, हाम्रै नेपाली रेस्टुरेन्ट गोर्खा छिरेर पानीपुरी मगाएँ चट्ट मैले, नेपाली पानीपुरी होइन। लङ टाइम पछि गाइज सो खान लागिरहेको छु म चाहिँ। Let's try गरिदिउँ। माबुलामा रहेको यो ब्लक नम्बर कति हो? यो 3 होला कि 3 होइन 2 चाहिँ होला है, 2 हुनसक्छ। कोही हुनुहुन्न रहेछ आज, म मात्रै जस्तो छु। सो मजै पनि हुन्छ है एक्लै। अब यस्तो गरेर त खान पाइन्छ। Let's see खायो है त। Thank you है। चिसोसँग खानुको मजै बेग्लै हुन्छ गाइस। सो नेक्स्ट अब चटपटे खाँदैछु। चटपटे पनि दामी छ यार। सेमले पान्नु मिठो छ गाइस। यति खाएर चाहिँ म घर जानुपर्ने हुन्छ, अब घुम्नु पाइँदैन बाहिर। सो मेरो भेज पनि रेडी भइसक्यो होला, सिधा गएर भेज हेर्नेछु म। कस्तो भयो भेज होइन, अब हेरौँ। Let's see. ल सबैजना कम्ती हुन्छ होला। म पनि बहुत सन्चो 6 बजिसक्यो, आज धेरै काम छ मेरो गइसक्यो पछाडि होइन। है त गाइस, ल हेर्दै जाउँ। ल गाइस मैले खाइसकिसकेँ, लास्ट पिरो भयो। अब चाहिँ म यहाँबाट जानुपर्ने हुन्छ। सो बिल पे गर्न जान्छु म। सिस्टर नमस्ते, म चाहिँ युट्युब चलाउँछु अनि सो तपाईँको भिडियो हाल्नु मिल्छ होला है, टिकटकतिर पनि काटेर हाल्छु।
हजुर हजुर
यहाँको अलिकति जानकारी दिनु मिल्छ?
हजुर, मिल्छ।
यहाँ
यो चाहिँ हाम्रो नेपाली रेस्टुरेन्ट हो, रोयल गाउँले रेस्टुरेन्ट, ब्लक 2, स्ट्रिट 226मा पर्दछ। यहाँनिर नेपाली, भुटानी एन्ड हल्का फल्का इन्डियन पनि पाउँछ, त्यति धेरै पाउँदैन। हाम्रो 24 घन्टा ओपन हुन्छ रेस्टुरेन्ट।
ए फुल नाइट पनि हो?
हजुर, 24 घन्टा ओपन हुन्छ हाम्रो।
ए धेरै सुविधा रहेछ त्यसो भने है, खाना पनि पाउँछ।
आउनु होला, हाम्रो भिजिट गरिदिनु होला। हजुर, सबै थोक, ढिँडो पाउँदैन, खाना चिकन, मटन, सुकुटी सबै थोक पाउँछ। Veg chicken momo, chicken chowmein, buff momo, buff chowmein सबै थोक पाउँछ।
so ओके, हाम्रो
आउनु होला एकचोटि हाम्रोमा आएर टेस्ट गरिदिनु होला, भिजिट गरिदिनु होला।
एकदमै मलाई चाहिँ मिठो लाग्यो, मलाई चाहिँ एकदमै मन पऱ्यो चटपटे, एकदमै मिठो। अलिकति पिरो चाहिँ मैले ज्यादा हाल्न लगाएर धेरै खाइहालेँ भनौँ न। सो यहाँनिर आएर सेलरोटी, ढेँडो बास पाइँदैन, अरू सिकुटी तन्दुरीदेखि ल्याएर सम्पूर्ण कुरा पाउँछ यहाँनिर चाहिँ। तपाईँहरूले एक्ज्याक्ट लोकेसन चाहिँ यो के भन्छ, अली हस्पिटल, अली हस्पिटलको पछाडिपट्टि,
अलि हस्पिटलको पछाडि पर्छ हाम्रो। एक्ज्याक्टली स्ट्रेट चाहिँ हाम्रो 226 पर्छ, ब्लक 2 हो।
ब्लक 2 226 पर्छ। यो चाहिँ हाम्रो
तपाईँलाई थाहा छ भने म्याङ्गो हाइपरको पनि पछाडि पर्छ।
म्याङ्गो हाइपरदेखि चाहिँ सिधै यता सिधा उँभो आउनुभयो भने चाहिँ त्यो सर्टकट लिएर आउनुभयो भने चाहिँ ठ्याक्कै तपाईँहरू यहाँनिर आउनु सक्नुहुन्छ र यहाँको टेस्ट गर्नु सक्नुहुन्छ। टेस्ट गरेर कस्तो भयो भनेर कमेन्ट गर्नु सक्नुहुन्छ। एकदमै यहाँको चाहिँ राम्रो छ, मैले पहिला पनि एक दुईचोटि खाइसकेको छु यहाँनिर। सो आज चाहिँ म एकदमै खुसी छु हाम्रो सिस्टर, हाम्रो नेपाली सिस्टरसँग भेटेर अनि उहाँको भिडियो बनाउनु पाएँ। सो यहाँको टेस्ट एकदमै मलाई पनि मन पऱ्यो। मेन डिसदेखि लिएर यहाँको धेरै भेराइटीहरू पनि रहेछ। सो मेरो sir, thank you so much.
Thank you, thank you so much. आइदिनु भयो, फेरि फेरि पनि आइदिँदै गर्नु होला।
Okay, हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। समित राई 01 छ मेरो युट्युब सब्सक्राइब के भन्छ च्यानल, र त्यस्तै गरेर हाम्रो टिकटकमा पनि त्यही छ।
हस्,
हुन्छ, भनेपछि हाम्रो सालमियामा पनि रहेछ है सिस्टर।
हजुर, सालमियामा छ। एक्ज्याक्ट लोकेसन मलाई अब त्यति साह्रो थाहा छैन, म गएको छैन, एकचोटि गएर भिजिट गरिदिनु होला।
15% छुट छ त्यहाँ चाहिँ है, सबैजना जानु सक्नुहुन्छ।
हजुर
15% सम्पूर्ण कुराहरूमा लिन सक्नुहुन्छ। सो हस्, thank you so much है।
हस्, thank.
अब चाहिँ फाइनली म भिडियो बनाउँदै बनाउँदै लाग्नुपर्ने हुन्छ। सो म यहाँबाट अब चाहिँ निस्किँदैछु। Just a minute. ल यो चाहिँ हाम्रो अहिलेको रोयल गाउँले हस्पिटल। गाउँले हस्पिटल भन्दाखेरि चाहिँ तपाईँहरूलाई चिन्नु सक्नुहुन्छ। यो एरिया चाहिँ म्याङ्गो हाइपर छ यो साइडमा। सो यो देखिँदै गरेको यहाँनिर चाहिँ रोयल, अहिले म जहाँ पुगेको थिएँ हाम्रो सिस्टरहरू त्यहाँनिर हुन्छ। सो यहाँबाट फाइनली म आफ्नैतिर तर्फ लाग्दैछु। सो यहाँनिर यो म जाँदै गरेको अगाडितिर चाहिँ के छ भनेदेखि अली हस्पिटल है, अली हस्पिटल छ। सरी यो साइडमा रहेछ अली हस्पिटल यो साइडमा। र म्याङ्गो जो सिधा लोकेसन चाहिँ म्याङ्गोबाटै आउनुभयो भने चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ ठ्याक्कै है। र जस्ट यहाँ म बाहिर देखाउँछु अलिकति अगाडि, के भन्छ हाइवेबाट तपाईँ जस्तै माबुलामा झर्नुभयो, माबुलाबाट यस्तो अली हस्पिटल सिधै उँभो आउनुहुन्छ नि, सिधै म्याङ्गो हाइपरदेखि अलिकति सानो बाटो छ, सिधै उकालो आउनुपर्ने हुन्छ। ठ्याक्कै त्यो गाउँले रेस्टुरेन्ट भेट्न सक्नुहुन्छ। ओके, सो अगाडि म जान्छु, यहाँ अगाडि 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 धेरै अगाडि। सो यता अगाडि देखाउँ, यो चाहिँ मेन एरिया हो। अनि यता माथिको चाहिँ अली हस्पिटल, यो चाहिँ माबुला हो, मेन माबुला। यो चाहिँ उँधोबाट आउने हाइवे, सिधै आएर यहाँबाट भित्रबाट चाहिँ उता छिर्नुपर्ने हुन्छ। तपाईँहरू के भन्छ म्याङ्गो रेस्टुरेन्ट छिरेपछि चाहिँ तपाईँहरू सिधै अनि त्यहाँबाट उँभो लेफ्ट लिनुभयो भने चाहिँ पाउँछ। ओके, नेपाली रेस्टुरेन्ट खोज्नु पर्दैन। Thank you so much. So अहिले चाहिँ म मेरो भेस्ट प्रिन्ट गर्नु लागेको चाहिँ रेडी भयो अरे नि त। सो म भेस्ट ल्याउनुको लागि जाँदैछु। यो लेन्जिङले खासै खासै चाहिँ मुटुमा नआउँदो रहेछ, सुरु सुरुमा चाहिँ सोचेको जस्तो केही हुँदैन भन्थ्यो। सो अहिले चाहिँ जे होस्, मैले चाहिँ त्यो मेरो प्रिन्ट गर्ने चाहिँ मेरो धेरै पहिलादेखिको इच्छा थियो क्या, त्यो भएर प्रिन्ट गर्नु लागेको थिएँ। कस्तो भयो let's see हेरौँ है सबैजना मिलेर। मेरो युट्युब के भन्छ च्यानलको लोगो चाहिँ अगाडि अनि ब्याक साइड पनि लगाउनु लागेको थिएँ मैले आफै प्रिन्ट गरेर क्या त्यो चाहिँ बनाएर। सो let's see हेरौँ गाइस। ओके, मैले जुन चाहिँ भनेको थिएँ मेरो चाहिँ लोगो आइसकेको छ, यो चाहिँ
4 pieces 1 KD, 8 pieces 1.5 KD ma'am.
अगाडिको भयो अनि यो पछाडि back Side टक्क केही हुँदैन भनेर भैया ने बोल दिया था।
Okay madam.
सो हमारा भैया उधर ही है।
Hi.
आप क्या बोलना चाहते हैं इधर जो ऐसा है ना, जो टाइपिंग ओनली टाइपिंग का है ना, नाम साम लिखते हैं ना, वो भी करते हैं ना आप लोग?
करते हैं ना।
सब लोग करते हैं।
पूरा मार्क, डिजाइन, फ्रेम, फोटोशूट।
और जैसा मैंने 9-10 बेस्ट लेके आया तो उसमें डिस्काउंट मिलेगा उसमें जैसा?
हाँ, मिलेगा। आपके तरफ से आएगा, आपके चैनल्स के तरफ से इंशाल्लाह जरूर डिस्काउंट करेंगे।
ओके, एग्जैक्ट लोकेशन इधर का दे सकते हैं?
हाँ, Haveli Shara bin Khaldoun, opposite Grand Hyper, Flash Mall studio.
Okay, Grand Hyper. Okay,
Okay, उधर पे देख लो एक बार, स्टूडियो पे पूरा मटेरियल है, पूरा फ्रेम्स पूरा मिलेगा।
जैसा यहाँ भैया का इधर वो सैंपल भी दिखाया है इधर, जो हम देख सकते हैं, ये भी है। जैसा ये कर रहा है कुबेत, ये लिख सकते हैं। अभी इसमें वो फ्लैप भी डाल सकते हैं ना आप भैया?
हाँ, कुछ भी चाहिए, ऑल टाइप्स अवेलेबल है।
वो फ्लैप भी ओके, सब लोग डाल सकते हैं। जो सर ऐसा
देखो इधर पे वॉच, क्लॉक वॉच पूरा है, मार्क प्रिंटिंग, शर्ट।
वो ग्लास में भी डाल सकते हैं, जैसा वो क्या बोलते हैं फोटो वगैरह वगैरह सब कुछ डालते हैं। क्या बोलते हैं कप में है ना भैया, ये कप में भी ऐसा डाल सकते हैं, आप लोग का वो पसंद होता है। सो फाइनली मैंने ये डाल दिया है क्योंकि मैंने को बहुत पहले से ये पसंद था, जैसे ये डालने के लिए मेरा लोगो रख कर अभी मैंने रख दिया है, जैसा यूट्यूब में है ऐसा ही रख दिया है मैंने भी इधर। सो बैक साइड भी रखा है, लेकिन बैक साइड थोड़ा अच्छा दिख रहा है मेरे को लग रहा है मेरा ब्लॉग में है। सो मैं ये डाल के नेक्स्ट ब्लॉग में आएगा गाइस। ओके, म चाहिँ धेरै खुसी छु। जसो भैयाले भन्नुभयो, जस्तो यहाँनिर चाहिँ यो भेस्टहरू प्रिन्ट गर्नुको लागि आउन सक्नुहुन्छ है। यो चाहिँ ब्याक साइड भयो, यो ब्याक साइड पर्फेक्ट लेखेको छ, अगाडि साइड चाहिँ यस्तो छ। राति भएर चाहिँ अब चाहिँ राम्रो आएन भिडियो, राम्रो आएको छैन। सो मैले चाहिँ यति नै थियो मेरो आजको, मैले भेस्ट पनि लिइसकेँ। सो प्रिन्ट भएर आइसकेको छ। सो नेक्स्ट भिडियोमा चाहिँ म यो प्रिन्ट भिडियोबाट र भिडियो पनि र टिकटक पनि ल्याउने नै छु, यो प्रिन्ट भिडियोको मेरो भेस्टको है। सो मेरो युट्युब च्यानलको लोगो सहितको भनौँ न भन्दै, आजको भिडियोलाई जे जस्तो भए पनि राम्रो नभए पनि तपाईँहरूले फुल वाच गरिदिनु हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद र अझै माया गरिदिनु होला, माया देखाउनु होला भन्न चाहन्छु। ओके, जस्ट मिनट है। सो आजको भिडियो भन्दा चाहिँ यति नै थियो, मैले भनिहालेँ अघि पनि है। र रात परिसकेको छ, अब चाहिँ म भिडियोलाई एन्डिङ गर्दैछु। यति नै हो, यति नै भने। र आजको जेपिटी जस्तो जस्तो पनि र एकदमै इम्पोर्टेन्ट कुराहरू पनि थियो होला बिचबिचमा। सो तपाईँहरूलाई मनपर्ने कुराहरू राम्रो त थिएन होला भन्दै, अनि मेरो ग्याम्बलको पनि यो यसको ब्याट्री चाहिँ लगभग 4 घन्टाभन्दा धेरै नट्याङ्दो रहेछ, 4 घन्टा जति मात्रै टिक्यो मैले फुल गर्दा। अहिले यस्तो यो झन् फ्ल्याक्स हान्दा चाहिँ फ्ल्याक्स हान्नु भने त झन् साह्रो छिटो सिद्धिन्छ होला सायद मेरो विचारमा। र यति नै थियो भिडियो, सबैजनालाई thank you so much, bye bye, जोरले जय मसी, टाटा।